पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिता पोखरामा सुरुवात हुन लागिरहेको छ।
24 Nepal Pokhara Cross Country
तेस्रो संस्करणको यो महत्त्वपूर्ण कार्यक्रमको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू बिन्दुकुमार थापा, मित्रलाल बस्यालज्यू, नेपालका लागि चीनका महामहिम राज, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईज्यू, कार्यपालिका तथा नगरसभाका सम्पूर्ण अध्यक्ष तथा सदस्य साथीहरू, पोखरा पर्यटन परिषदका अध्यक्ष एवं पोखरा पर्यटन संस्था, यस समारोहमा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, मित्र राष्ट्र चीनबाट पाल्नुभएका आवश्यक छ। नेपाल सरकारले कोरोलाको 10 गजा क्षेत्रमा भन्सार अध्यागमन, सुक्खा बन्दरगाह र सुरक्षा पोस्ट लगायतका पूर्वाधार निर्माणका लागि जग्गा प्रबन्ध गरिसकेको छ। अब हामीले पोखरा जोमसोम कोरोला सडकको स्तरोन्नतिमा जोड दिन जरुरी छ। त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न राष्ट्रका सहरहरूबाट नियमित गराउन चाहन्छु। र आज यो महत्त्वपूर्ण कार्यक्रमका अवसरमा नेपालका लागि चीन सरकारका महामहिम राजदूतज्यू समक्ष सम्पूर्ण पोखरावासीहरूको तर्फबाट विशेष ध्यान आकर्षण गराउँदछु।
为了促进尼泊尔与中国之间的贸易、文化交流和旅游发展，有必要全面启用开尔拉口岸。尼泊尔政府已为开尔拉口岸的海关、地面、关港以及安全设施建设做好了相关的接下来，我们需要加快提升博卡拉公路的基础设施建设。此外，博卡拉国际机场应加强与各国城市的定期航班运营，为博卡拉甚至整个国家的利益提供支持。为此，我通过中国驻尼泊尔大使馆陈松阁下，请中国政府支持博卡拉与中国各城市以及开拉斯山附近建设的新飞机场之间开通直航，推动卡尔拉口岸全面的相关工作。
पोखरा गत वर्ष मात्रै औपचारिक रूपमा नेपालकै पर्यटनको राजधानी घोषणा भएको छ। आकर्षक हिमालयहरूको काखमा अवस्थित पोखरा ताल, तलैया, गुफा, गल्छी, मठ, मन्दिर, गुम्बा तथा रमणीय प्राकृतिक स्थलहरूले सुसज्जित नगर हो। यस नगरीमा भाषा, कला, संस्कृति विविधताले भरिपूर्ण रहँदै आएको छ।
去年，尼泊尔政府已正式把博卡拉市被选为尼泊尔的旅游首都，助力进一步加深我们两国人民之间的友谊。我们相信，未来两国将继续在共同的利益和愿望基础上携手努力，推动更为紧密的合作。
स्वस्थ, अनुशासित एवं गतिशील जीवनका लागि खेलकुदको ठुलो महत्त्व रहन्छ भने खेलकुद मनोरञ्जन मात्र नभई स्वस्थ समाजका लागि पनि खेलिन्छ। खेलकुदले समाजलाई कैयौँ असमझदारीहरूबाट माथि उठाएर भावनात्मक रूपमा एक ठाउँमा उभिन सहयोग गर्दछ। आज हुन गइरहेको विभिन्न विधाको यस पोखरा अन्तर्राष्ट्रिय हिमालय क्रस कन्ट्री दौड प्रतियोगिताले हाम्रो आत्मीय सम्बन्धलाई अझै थप उचाइमा पुर्याउने विश्वास लिएको छु। यस प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई जितको शुभकामना व्यक्त गर्दछु र आयोजक मित्रहरू तथा प्रतियोगिता सफल बनाउन दिनरात खट्नुहुने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
最后，衷心祝愿到达博卡拉的陈松大使阁下、云南省代表团、所有中尼访问来嘉宾、运动员和官员人员愉快的博卡拉的时光，并坚信未来两国人民之间的感情纽带将更加紧密。期待博卡拉继续举办更多更高水平的国际赛事。
अन्त्यमा पोखरा पाल्नुहुने हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, महामहिम राजदूतज्यू तथा चीनबाट पाल्नुभएका सम्पूर्ण अफिसियल तथा खेलाडी मित्रहरू र पोखराभन्दा बाहिरबाट आउनुभएका सम्पूर्ण खेलाडी एवं आमन्त्रित पाहुनाहरूलाई पोखरा बसाइ सुखद हुन सकोस् भन्ने शुभकामनासहित यहाँहरू सबैलाई पुनः एकपटक पोखरामा सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
आमन्त्रित गर्न चाहन्छु, कृपया उहाँलाई स्वागत गरौँ।
सके।
समग्र समृद्धिको लागि दौड भन्ने मूल नाराका साथ तेस्रो पोखरा हिमालयन क्रस कन्ट्री दौड प्रतियोगितामा उपस्थित गण्डकी प्रदेश सरकारका माननीय चिनिया नेपालका लागि राजदूत महानगरपालिकाका प्रमुखज्यू, चीनको युवान प्रान्तको खेलकुद महासङ्घका निर्देशक योङ झोङहाज्यू, पर्यटन बोर्ड लगायत पर्यटन क्षेत्रसँग सम्बद्ध सम्पूर्ण साथीहरू, प्रमुख जिल्ला अधिकारी क्षेत्रसँग जोडिनुभएका नेपाल र चीनका विभिन्न भूमिकामा रहनुभएका, विभिन्न खेलसँग सम्बद्ध रहनुभएका सम्पूर्ण साथीहरू, पर्यटन व्यवसायी साथीहरू, खेलका अन्य विभिन्न विधामा सम्बद्ध सबै साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
尊敬的来参加第三届博卡拉国际山地越野赛的尊敬的中华人民共和国驻尼泊尔大使馆陈松阁下、中国云南省体育局局长杨中华阁下、尼泊尔市市长धनराज आचार्य先生、博卡拉的知名人士、旅游业者、主办单位以及合作伙伴协会组织，亲爱的运动朋友们、各位来宾、记者朋友们、女士们、先生们，首先大家好。
आज बिहान निकै सुनौला बिहानीमा हामी उपस्थित छौँ। दौड प्रतियोगिताका लागि घाम पनि छैन र पानी।